सबैजना यति खुसीको वातावरण होइन, श्रीराम भगवान जन्मिनु भएको छ। अब उहाँको दिव्य झन् त्यो रूपहरू स्वरूपहरू कति उस अब। सो श्रीराम भगवान एज वासुदेव आउनुभयो, लक्ष्मण एज सङ्कर्षण, अनि अनिरुद्ध प्रद्युम्न चाहिँ शत्रुघ्न र भरत। सो अनि जब वशिष्ठ मुनि आउँछ नामकरण गर्नलाई, जब राम भगवान हातमा लिनुहुन्छ नि, सिधै उहाँको त्यो हेर्दै हेरेपछि हेरेको हेरेको श्रीरामलाई आँखै निकाल्नु मिल्दैन होइन। दशरथ चाहिँ मुनि प्लिज नाम भन्दाखेरि उहाँले ओके भन्दाखेरि उहाँको सिधै मुखबाट निक्ल्यो क्या राम, किनभने त्यो उहाँले दिएको नाम होइन क्या, त्यो अलरेडी इटर्नल एक्जिस्टिङ नाम हो क्या, श्रीराम भगवान्को पहिल्यैदेखि भएको नाम हो उहाँले राम। त्यो सिमिलर लक्ष्मण, भरत र शत्रुघ्न कुण्डलीहरू बनाउँदाखेरि चाहिँ होइन, चिनाहरू बनाउँदाखेरि उहाँले भन्नुभयो कि राम र लक्ष्मण चाहिँ यिनीहरू they will be inseparable, यिनीहरू दुईजना चाहिँ एकअर्कालाई एकदमै बनेको छ र भरत र शत्रुघ्न यिनीहरू बनेको छ, अनिरुद्ध एन्ड प्रद्युम्न अनि सङ्कर्षण र वासुदेव, किनभने शेषनागले कहिले पनि छोड्नु हुँदैन होइन। When he is Vishnu, he is Sheshnag, when he is Sri Ram, he is Lakshman, when he is Krishna, he is Balaram, and when he is Gauranga, he is Nitai. So कहिले पनि छोड्नु हुँदैन उहाँ पनि, सेवा भागमा स्थित हुनुहुन्छ लक्ष्मण दा। सो यसपालि भाइ भनेर आउनु भएको छ होइन। सो यसरी उहाँले चार चारवटा खुसी पाउनुहुन्छ र बिस्तारै वशिष्ठ मुनिको गुरुकुलमा चाहिँ उहाँलाई पठाइन्छ। अब राजपाट भएपछि त अब सिक्नु पर्यो धर्म मेन कुराहरू। अब कति मान्छेले क्वेसन गर्दा भगवान्लाई त सबै धनुर्विद्या आउनुपर्ने, तर उहाँ अगेन लीलामा हुनुहुन्छ होइन, त्यो प्रकाशित गरिदिनुहुन्छ कि उहाँलाई हामीलाई सिकाउनु हुन्छ कि गुरु भनेको कति आज्ञा कति चाहिँ चाहिन्छ भने होइन, महत्त्व दिनुहुन्छ। भगवान्ले पनि गुरु राख्नुहुन्छ मतलब हामीलाई पनि एसेन्सियली गुरु चाहिन्छ। स्पेसली वशिष्ठ मुनि त सप्तऋषिमा एकजना हुनुहुन्छ अनि प्लस कुलगुरु उहाँहरूको। वशिष्ठ मुनिको आश्रमबाट पुरै कलाहरू सिक्नुहुन्छ। स्पेसली उहाँहरू कस्तो भन्दाखेरि हामीलाई आज होइन अब हार्मोनियम सिक्नु पऱ्यो, 3-4 महिना लाग्ला, मेबी 6 महिना होइन, कोसिस गर्दा 1 वर्ष लाग्ला। राम भगवान् एक दिन, one day he's mastered it क्या। फ्लुट भन्नु फ्लुट मास्टर्ड होइन, धनुर्विद्या भन्नु that's mastered, लेख्ने ग्रामर संस्कृत होइन, politics, everything is mastered in every single day is mastered क्या। त्यति कला थियो क्या भगवान्मा होइन, सबैभन्दा फास्ट अब टप ए प्लस स्टुडेन्ट होइन। त्यसपछि चाँडै उहाँको त त्यतिमा नि उहाँले यति मिस गर्नुहुन्थ्यो कि जब राजभवनबाट जानुहुन्थ्यो तिनवटा माताले होइन, स्पेसली कैकेयी माताको चाहिँ भनिन्छ रामपट्टि एकदम अति बढी स्नेह थियो अरे कि। कैकेयी माता खास भरतको रियल मदर हो होइन, सबै त स्टेप ब्रदर स्टेप मदर पर्छ, तर कैकेयी माताले चाहिँ श्रीरामपट्टि एकदमै होइन उहाँलाई चाहिँ आसक्ति, लभ श्रीराम। सो उहाँको चाहिँ धनुर्विद्या चाहिँ अब राममा चाहिँ there is no one unparalleled हुन्छ उहाँको आर्चरी स्किल्समा। जति पनि हामीले सुन्छ नि अर्जुन, भीष्म, द्रोण, कर्ण, त्यो भगवान् श्रीरामको एउटा 1% पार्ट हो क्या आर्चरी भनेको। उहाँले चाहिँ that is no one that can be श्रीरामले क्या। एकजना कथा सुनेको थिएँ मैले, एकजना चाहिँ जब श्रीराम भगवान्को दिदी आउनुहुन्छ अरे भेट्नलाई होइन, आफ्नो भाइहरू जन्म्यो भनेर, अनि कति टाइम बिताउनुहुन्छ अरे उहाँहरूसँग, अनि उहाँले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ अरे क्या धनुर्विद्याहरू, यसरी राम लक्ष्मण होइन बेला बेला धनुर्विद्याहरू प्र्याक्टिस गर्दाखेरि अनि भाइहरू तिमीहरू के गर्छौ यो धनुषले भन्दाखेरि अनि लक्ष्मणले आफ्नो अलिकति सानो ग्लिम्स देखाउनु पऱ्यो आर्चरीको भनेर दिदीको झुम्का होइन यसरी फुत्त धनुष के अरे बाण फाल्नु भयो अरे होइन, अनि मलाई लाग्छ भन्नुभयो अरे होइन, तर धनुष कहाँ गयो थाहा छैन अरे, तपाईँको झुम्का खै भनेर झुम्का छैन। अब सोच्नु होइन, हजुरले लगाएको झुम्का छैन, देखा पनि छैन तिराको होइन, झुम्का उडाइसक्नु भयो। उता माथि भन्दाखेरि तीरले माथि झुम्का लडिरहेको अरे, अनि राम भगवान्ले अर्को बाण निकालेर त्यो झुम्का फेरि कानमा लगाइदिने अरे। कति लेभल अफ आर्चरी स्किल्स होला इमेजिन अब होइन, यति लेभल अफ स्किल्स थियो श्रीराम भगवान्को आर्चरी स्किल्स लेभल होइन, त्यस्तो धनुर्विद्याहरू गर्छन्थ्यो। सो के भयो भन्दाखेरि पछि अब राम भगवान्को कौशलता फैलिँदै गयो क्या, सबैतिर चाहिँ अब विख्यात हुँदै गयो कि श्रीराम त नारायण अवतार हुन्छ, स्वयं नारायण हुन्छ, भगवान् हुन्छ, उहाँ यस्तो यस्तो होइन कला विद्यामा स्पेसली आर्चरीमा एकदमै म्याक्सिमम् एकदमै एक्सलेन्ट हुनुहुन्छ भन्ने कुराहरू प्रख्यात हुँदै गयो। सो विश्वामित्र मुनि अब पाप त अझै पनि बढिरह, उहाँ त अहिले पनि आफ्नै आँगनमै खेलेर बस्नु भएको छ श्रीराम होइन। सो के गर्ने भन्दाखेरि विश्वामित्र मुनि यज्ञमा चाहिँ दानवहरूले असुरहरूले के गर्ने भन्दाखेरि अब यज्ञ गरेर ठाउँमा ऋषिमुनिहरूको आउने ठाउँमा they would हुन्छ नि थ्रो ब्लड बोन्सहरू हड्डीहरू फालिदिने, मार्क्सहरू फालिदिने अरे क्या, त्यहाँनिर मासु सासु फालिदिने, त्यो अब यज्ञ अपवित्र भयो, यज्ञ गर्न मिलेन, ऋषिहरूलाई सताउने, कसैलाई उठाइदिने, मारिदिने, चबाइदिने, खाइदिने होइन, कहिले सुसु ल्याएर हालिदिने अरे होइन, अझै अचम्म हुन्छ नि, they would give so much tension to Rishi. त विश्वामित्र मुनि चाहिँ दशरथ महाराजकोमा जानुहुन्छ अनि अयोध्या गएर हे राजन मलाई चाहिँ यसको लागि सहायता चाहिन्छ, यो असुरहरूले दानवहरूले मलाई एकदमै हैरान पारेछन्, सो सहायता देऊ भन्दाखेरि दशरथ महाराजले हुन्छ ल म आफ्नो सेना तयार गर्छु जाउँ भन्दाखेरि नो not you, Shriram चाहिन्छ मलाई भन्दाखेरि अब दशरथ महाराज अहिले पनि आफ्नो पुत्र मोह छ होइन, कहाँ श्रीरामलाई पठाउनु हुँदैन, बाहिर असुर हुन्छ ऊ हुन्छ, अझै पनि प्रोटेक्टिभ नेचर छ होइन, छोरालाई केही पनि नहोस् भन्ने कुरा। तर उहाँले चिन्नु अब अझै राम्रोसँग चिन्नु त भएको छैन श्रीराम भनेको, तर विश्वामित्रले चिन्नुहुन्छ। सो होइन मलाई श्रीरामै चाहिन्छ, तिमीले त वचन दिएको होइन, तिमी त रघुकुलको मान्छे भएर वचन निभाउन सक्दैनौ, भनेपछि अब के गर्ने? अनि श्रीराम वाज लाइक होइन पिता म जान्छु। अनि लक्ष्मणले म पनि जान्छु भन्यो। अनि लक्ष्मणले छोड्नै मानेन। अब यो त bumper offer, get one buy one two free भने जस्तो। अनि ल त ठिकै छ दुईजना हिँड भनेर Ram and Lakshman go with Vishwamitra मुनि। सो उहाँ चाहिँ अब अनेकौँ असुरहरू मार्नुहुन्छ यज्ञमा। They were like standing guards, कुनै पनि असुर त्यो एरियाको 1 किलोमिटर रेडियसभित्र पनि आउन दिँदैन त्यस्तो होइन आर्चरी स्किल्सहरू, भूत प्रेत दानव असुर केही पनि। स्पेसली चाहिँ उहाँले ताडिका नामको एउटा बलियो राक्षसनी, अनि ताडिका राक्षसनीलाई चाहिँ श्रीराम भगवान्ले एउटा बाणमा मार्नुहुन्छ अरे कि। विश्वामित्र is सक क्या, पावरफुल त थाहा थियो, यति पावरफुल एउटै बाणमा मार्ने यत्रो राक्षस। तर हुन्छ नि राम भगवान्ले पनि दशरथ महाराजले पनि सोध्नु भएको थियो, तपाईँ त यत्रो पावरफुल मुनि हुनुहुन्छ, गङ्गाजल हातमा लिएर त्यो राक्षसलाई फालिदिनु भने त्यो त त्यहीँ भस्म हुन्छ, किन म मेरो सहायता चाहियो भन्दाखेरि नि विश्वामित्र ऋषिले भन्नुहुन्छ कि त्यति क्षमता छ ममा, तर हामी साधुको नेचर कस्तो हो, अहिंसा होइन, आफ्नो प्रेम भक्ति फैलाए। हामी म यसमा लाग्न थालेँ भने त तिमीहरू क्षत्रियको के काम भयो त, तिमी त रघुकुलको मान्छे क्षत्रिय हो, त्यही भएर तिम्रो माग्न आएको भएर श्रीरामलाई। तर मेन चाहिँ श्रीरामको पनि ग्लोरिफिकेसन गर्नलाई उहाँले सहायता गर्नुभयो। यो देखेर विश्वामित्र झन् प्रसन्न भएर उहाँ दिव्य अस्त्रको ज्ञानहरू पनि दिनुहुन्छ। अब उहाँले त्यही भन्छ, भगवान् हजुरसँग दिव्यास्त्र अलरेडी छ तर लीला छ, त्यही भएर म जे जे छ सबै सम्पूर्ण दिव्यास्त्रहरू दिन्छु भनेर अरू पनि कलाहरू सिकाउँदै सिकाउँदै गुरुसँग भ्रमण गर्न थाल्छन् राम लक्ष्मण। सो जाँदा जाँदै उहाँ कहाँ आइपुग्नुहुन्छ भन्दाखेरि गौतम ऋषिको आश्रममा। अनि गौतम ऋषिको उहाँ सुन्नुभएको छ अहिल्याको कहानी, एकदमै सानो भनिदिइहाल्छु। यस अहिल्यालाई चाहिँ इन्द्रले छलेर उहाँको ऋषिले गौतम मुनिले चाहिँ श्राप दिएको हुन्छ, इन्द्रलाई पनि श्राप दिनुहुन्छ र अहिल्याले चाहिँ तिमीले पत्थर जस्तो काम गरेर तिमी एउटा पत्थर बना, बिकम अ स्टोन भनेर श्राप दिनुहुन्छ। उहाँ कति वर्षौँ वर्ष पर्खिनुहुन्छ अरे क्या यत्तिकै स्टोन बनेर। र राम भगवान्लाई होइन विश्वामित्रले लगिरहेको ठाउँमा उहाँले नोटिस गर्नुहुन्छ कि यो एउटा स्टोन चाहिँ अलिकति डिफ्रेन्ट छ होइन। उहाँले अब थाहा छ भित्र इन्टरनली होइन अहिल्या सिटिङ there भनेर। अनि अहिल्या एकदम वेट गरिरहेको छ अरे कहिले मलाई भगवान्को चरण स्पर्श हुन्छ भनेर। एज सुन एज भगवान् श्रीरामको चरण स्पर्श हुन्छ, Ahilya comes back to her original form. You can see अहिल्याले यसरी तार्नुहुन्छ। भगवान्को चरणको महिमा देखाएको छ क्या यसमा, ढुङ्गा पनि पग्लेर मान्छे हुन्छ। भगवान्को यदि खुट्टाको हामीले शरण लिएको छ भने हाम्रो पत्थर रूपी हृदयको सबै कुरा नष्ट हुन्छ, अनर्थहरू, र हामी पनि राम्रो बल्ल भक्तिभावमा चाहिँ भक्त बन्न सक्छौँ भन्ने कुराहरू यसमा छ। त्यसै गरी अब बल्ल हाम्रो अब आउनुभयो ससुरालीमा हाम्रो नेपालमा श्रीराम भगवान्। खास भगवान् त हाम्रो ज्वाइँ पर्नुहुन्छ नि, ज्वाइँ साहब हो नि। सो हाम्रो जनकपुर धाममा के भइरहेको थियो, सीता स्वयंवर, श्री जनकपुर धाम कि। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट ऊ छ, किनभने यहाँनिर हाम्रो हिरो र हिरोइनको भेट हुन्छ होइन श्रीराम भगवान्ले। अनि त्यसपछि जब सुन्नुहुन्छ कि दशरथ महाराजले के अरे जनक महाराजले चाहिँ यसरी स्वयंवर रच्दै हुनुहुन्छ, अनि विश्वामित्रलाई चाहिँ खास निमन्त्रणा आएको हुन्छ। विश्वामित्रले अब दुईजना सँगै छौँ हिँड जाउँ भनेर लग्नुहुन्छ। अब श्रीराम भगवान्ले चाहिँ कस्तो भन्दाखेरि एभ्री डे श्रीराम र लक्ष्मणले फ्रेस फ्लावर्सहरू बिहान बिहान टिपेर अनि गुरुलाई अफर गर्ने गर्नुहुन्थ्यो। अनि बिहान चाहिँ बगैँचामा जनकपुरको जनक महाराजको बगैँचामा जानुभयो अरे। अनि बगैँचामा जाँदाखेरि अब हुन्छ नि त्यहाँको सखीहरू सहेलीहरूले आमा को यस्तो होइन ह्यान्डसम मान्छे यति राम्रो होइन पुरै दिव्य, अब भगवान् श्रीरामको त होइन यस्तो दिव्य शरीर छ त्यसमाथि होइन, त्रेतायुगको मान्छे 12-13 फिट टल, 12-13 फिटको मान्छे होइन, हाइट त्यस्तै, मसल्स त्यस्तै होइन, उहाँको आँखा होइन it was like lotus eyed होइन, कमल नयन एकदमै राम्रो, पुरै म्याटेड लक्स हेयर भएको मान्छे होइन। उहाँको स्माइल उहाँको ग्लान्स हेऱ्यो भने त होइन स्वयं कामदेव पनि ढल्थ्यो क्या, त्यति ह्यान्डसम त्यति राम्रो भएछ नि त भगवान् श्रीराम। अनि त्यहाँको सहेलीहरू त अब मैले बिहा गर्न पाएको भए, मैले बिहा गर्न पाएको भए होइन। अनि सीता स्वयंवर आएको छ, सबैले सीता माताको होइन कानमा यस्तो दिव्य पुरुष आएको छ एउटा को राजकुमार जस्तो भन्दाखेरि सीता माताले म पनि हेर्छु भनेर जानुहुन्छ अरे। अनि श्रीराम भगवान् यसरी फुल टिप्दै हुनुहुन्छ होइन, फुल टिप्दा हुँदाखेरि त्यसपछि ठ्याक्कै यो रामायणको उसमा पनि आउँछ, श्री राम को देख कर श्री जनक नंदनी बाग में जा खड़ी की खड़ी रह गई। श्री राम को देख कर श्री जनक नन्दनी बाग में जा खड़ी की खड़ी रह गई। राम देखे सिया मासिया राम को, राम देखे सिया मासिया राम को, चार अखिया लड़ी की लड़ी रह गई। राम देखे सिया मासिया राम को, राम देखे सिया मासिया राम को, चार अखिया लड़ी की लड़ी रह गई। राम को देख कर भगवान श्रीरामले जब भगवान श्रीरामको दर्शन पाइन्छ सीता मैयाले, now Sita Maiya is also हुन्छ नि, she is more effulgent खास श्रीराम भन्दा पनि 10 गुणा बढी अब राम्रो। अब त्यो इमेजिन गर्नु, यत्रो मैले वर्णन गरेँ श्रीरामलाई, त्योभन्दा 10 गुणा बढी सीता मैया राम्री भइसिन्छ। बट अब नित्य लक्ष्मी नारायणको जब मिलन हुन्छ होइन, अब त्यो त एक त यत्रो वर्षसम्म विरह भयो नि त, विदाउट आफ्नो स्वामी, विदाउट आफ्नो प्रिय। सो त्यो भएपछि जब फर्स्ट टाइम देख्नुहुन्छ, लभ एट फर्स्ट टाइम भनेको चाहिँ यो खास यहाँबाट चोर्या हो नि हलिउड बलिउडले होइन, खास लभ एट फर्स्ट साइट चाहिँ यसरी भएको थियो होइन। अब सीता माता देख्नुभयो, खडी कि खडी रहे होइन, बागमै भनेको बगैँचामा जब देख्नुभयो, खडी कि खडी रहे होइन, राम देखे सिया मासिया रामको, चार अखिया लडी कि लडी रे गई। चारवटा आँखा हेरे हेरे भयो, दुईवटा श्रीरामको, दुईवटा सीता मैयाको। अब त्यो मनमै सीता मैया चाहिँ उहाँलाई हस्बेन्ड एक्सेप्ट गरिसक्नुभयो होइन, रामको मनमा पनि गार्डन गार्डन भइसक्यो होइन, बगैँचामा गार्डन गार्डन होइन, फुल टिप्न आएको के कुरा टिपेर जानु जानुभयो होइन, एकअर्काको मन टिपेर जानुभयो। सो त्यसपछि अब स्वयंवरमा त जानु पर्यो। सो अनेकौँ ऋषि मुनिहरू, अनेकौँ राज्यहरू, पुरै क्षत्रिय कुलको सम्पूर्ण चन्द्र कुलको, सूर्यवंशको होइन, डालस कुलको सबै एभ्रिवेयर फ्रम the world आउनु भएको थियो। पुरै सम्पूर्ण क्षत्रिय राजाहरू होइन, प्रिन्सेसहरू अल ओभर the world आउनु भएको थियो, पुरै पराक्रमी राजाहरू होइन, ऋषिमुनिहरू सबैजना इन्भाइटेड छ पुरै स्वयंवरमा। जनकपुर धाममा अहिले पुरै महाकुम्भ लागिरहेको छ त्यो बेला चाहिँ होइन, सबैजना जानुहुन्छ। तर यो कस्तो भन्दाखेरि यसको सर्ट स्टोरी ब्याकमा जाँदाखेरि चाहिँ सीता मैयाले चाहिँ जब बच्चामा हुनुहुन्छ, शिव धनुष चाहिँ जनक महाराजको चाहिँ पुर्खौली एउटा सम्पत्ति जस्तो क्या, भगवान् शिवको धनुष, पिनाक धनुष होइन, भगवान्ले चलाउने धनुष। कस्तो धनुष भन्दाखेरि नि 300 जना क्षत्रिय मान्छेले उठाउनु पर्थ्यो अरे क्या, 300 जना क्षत्रिय मान्छे, हामी जस्तो लुखेर मान्छे होइन, 300 जना क्षत्रिय मान्छे, त्यो पनि त्रेता युगको 13-14 फिटको बलियो हट्टाकट्टा मान्छेले 300 जना लाग्थ्यो त्यो धनुष उठाउनलाई। अनि एक दिन के भन्दाखेरि सीता मैया आफ्नो सहेलीहरूसँग खेलिराख्दाखेरि बल भगुन्डो खेलिराख्नुहुन्छ, अनि बल अड्किन्छ अरे रुखमा, अनि निकाल्नु पऱ्यो, यस्तो लट्ठी ल्याउँछ, लट्ठीले हान्दैन, यसले नै हान्दैन। अनि सीता मैयाले ए पूजा कोठामा एउटा धनुष थियो त्यो लिएर आएर हाल्छु भनेपछि अनि आफ्नो देब्रे हात सीता मैयाले यसरी उठाएर यसरी झार्नुहुन्छ अरे। त्यहाँ मन्त्री छक्क ढल्छ हो त्यो त, के भयो, म निन्द्रामा छु कि सपनामा छु कि होइन। सीता मैयाले यत्रो सानो खुसीले 5-6 वर्षको आयुमा होइन देब्रे हातले शिव धनुष उठाएर यसरी खेलाउँदैछ। जनक महाराज बोलाउँछ, सबजनाले आँखा मिच्न थाल्छ होइन, सीता मैया साँच्चीकै उठाओ। यो सोचेर जनक महाराजलाई चाहिँ मन्त्रीहरू त खुसी हुन्छ, हाम्रो राजकुमारी यति बलियो यति साहसी हुनुहुँदो रहेछ होइन, उहाँ त दिव्य हुनुहुन्छ। जनक महाराजलाई चाहिँ अलिकति स्याड भएर क्या, अनि किन महाराजहरू स्याड भन्दाखेरि अब देब्रे हातले यस्तो धनुष उठाउँछ भने त आफ्नो पतिलाई पछि आलिङ्गन गऱ्यो भने त सिद्धियो त, अहिले कचाकुचुक के गर्ने अब होइन। अब उहाँले त्यही भएर स्वयंवरको main at least minimum requirement was त्यो धनुष उठाउन सक्नु पऱ्यो होइन, त्यतिको साहस त्यतिको बल त हुनु पऱ्यो नि होइन। बुढीले किच्दियो भने त सिद्धियो त, अनि त्यसपछि होइन जिस्किँदा जिस्किँदा हानिदियो भने त त्यो त्यतिको मिनिमम रिक्वायरमेन्ट थियो। तर त्यहाँनिरको कसैले होइन बज पनि गर्न सकेन, कसले यति त्यो हल्लाउन पनि सकेन क्या, घिसार्न पनि सकेन त्यो धनुषलाई, उठाउनु त परै जाओस् होइन, सबै रातो निलो भइसक्यो, कसैले उठाउन सकेन त्यत्रो बल उठाउँदाखेरि पनि होइन। अभियान बाबुले हेभी लिफ्ट पनि गर्नुहुन्छ, डेड लिफ्ट होइन, सबजना डेड लिफ्ट गरिरहेको थियो त्यहाँनिर, but no one could dead lift the Shiv Dhanush. So उहाँले तर श्रीराम भगवान्लाई होइन अब दशरथ के अरे सरी जनक महाराज चाहिँ यस्तो डिसपोइन्ट हुँदै जान्छ अरे क्या, यत्रो होइन 100 जना त 1000 जना पुरै क्षत्रिय राजकुमार राजाहरूले ट्राई गरेपछि कसैले अलिकति हल्लाउन पनि सक्दैन। अनि उहाँले जस्ट डिसपोइन्टमेन्ट भएर क्या, यत्रो क्षत्रिय वंश यत्रो राजा आउनु भएको छ, कोहीमा पनि साहस छैन, कोहीमा पनि यदि क्षत्रिय खुन दौडाएको छैन, कोही पनि एक्चुअल मर्द छैन यहाँनिर, मेरो छोरीको हात कसले नलग्ने भयो आज भन्दा लक्ष्मण रिसाउनुहुन्छ क्या। लक्ष्मण फेरि यो रूपमा एकदम रिसा खालको हुनुहुन्छ, आफ्नो ब्रदरलाई एकैचोटि प्रोटेक्ट गर्ने खाले। उहाँले जनक महाराज होइन पुरै सभामा करार हुनुहुन्छ, जबसम्म दशरथ पुत्र छ त्यहाँनिर जहिले पनि वीर पुत्रहरू हुन्छ, क्षत्रिय रगत अझै पनि बाँकी छ, जबसम्म मेरो भाइ श्रीराम हुनुहुन्छ यो धनुष उठाउनु त उहाँको लागि खेल हो भनेर भन्नुहुन्छ। सबैजना छक्क पर्छ, को रहेछ यस्तो एरोगेन्टली बोल्ने भनेर होइन। अनि विश्वामित्रले पनि आँखाले इसारा दिनुहुन्छ श्रीरामलाई, गएर धनुष हेर, go and see the bow भन्नुहुन्छ होइन। श्रीरामले जस्ट आफ्नो गुरुको आदेश भनेर जानुहुन्छ अरे, यति सजिलो उठाउनुहुन्छ अरे नि भएन, अरूले यति ट्राई गरेको थियो नि, श्रीरामले त पेन्सिल उठाएर लेख्नु खोजे जस्तो के, यसरी ठ्याक्कै उठाउनुहुन्छ। अनि इन्स्टेन्ट श्रीरामले त्यो धनुषलाई अब ऊ पनि प्रत्यञ्चा पनि चढाउनु पर्यो, धनुष त उठायो होइन। अब अरूलाई जेलस हुन थाल्यो कि उठाउनु त उठायो, प्रत्यञ्चा चढाएर देखाउन सक्छौ? प्रत्यञ्चा भन्नाले त्यो धागो बाँधेर तान्नलाई। सो उहाँले जब प्रत्यञ्चा चढाउनु खोज्नुभयो, चढाउँदाखेरि अलिअलि बेन्ड गर्दै जानु पऱ्यो, बेन्ड गर्दा बेन्ड गर्दा जाँदाखेरि त ब्ल्याङ फुट्यो। अब शिव धनुष जस्तो अलिक उठाउन सकेको थिएन, उहाँले एक क्षण यतिकै पेन्सिल भाँच जस्तै टोकिदियो हुन्छ नि, फुटाइदिनु भयो। अब त्यो जब त्यो साउन्ड आएको थियो नि, यो फुटेको बम, न्युक्लियर बम फुटे जस्तो भएको थियो अरे क्या, पुरै कोसौँ कोसौँ दूरसम्म होइन, हामी अमेरिकामा बसिरहेको छ भने नि पुरै युरोपसम्म गएको थियो क्या त्यसको ध्वनि, त्यस्तो फुट्यो नि। अब त्यो भगवान्को होइन डिभाइन वेपन हो, त्यो फुटेको साउन्डले चाहिँ पुरै ऊ भएको थियो क्या, मान्छेहरू त कुर्सीबाट लडेर क्या, त्यहाँ पनि देखिन्छ नि, त्यहाँ सब डराएर भागेका छन्, लडेका छन् होइन, because त्यस्तो धनुषको त्यो ऊ भएको थियो। अब शिव धनुष कसको? शिव भगवान्को। अनि शिवको डिसाइपल को हुनुहुन्छ? परशुराम। अब यो धनुषको उस लिएर पहिला त स्वयंवर पनि भयो होइन, जित्नुहुन्छ, त्यो सीता माता मक्ख पर्नुहुन्छ, जे जसलाई सोचेको उहाँले नै उठाउनु भयो लग्यो भनेर। यसको एउटा प्रसङ्ग चाहिँ मैले छुट्याएँ। के भएको थियो भन्दाखेरि जब स्वयंवर भएर उहाँको वरमाला लगाउने सेरेमनी थियो होइन, अब श्रीराम त एउटा मर्यादा पुरुषोत्तम भनिन्छ नि त, उहाँले जे पनि मर्यादामा, अब उहाँले त खास गुरुको आदेशमा आएर होइन धनुष उठाएको, सीतालाई बिहा गर्छु भनेर त आएको होइन, मनमा त छ होइन, तर लुकाउनु पऱ्यो होइन, क्षत्रिय मान्छे। सो अनि सीता मैयाले अब वरमाला लिएर अगाडि आउँदाखेरि होइन एकछिन पख, म त अनि मेरो न यहाँ कोही हुनुहुन्छ खै, जन्ती छैन, बारात छैन, कसरी बिहा गर्ने, सबै अयोध्यामा छ, जब मेरो गुरुले आज्ञा दिनु भने म बिहा गर्छु भनेर उहाँले चाहिँ गुरुबाट कति हाम्रो सिनियर्सबाट हाम्रो गुरुबाट चाहिँ पर्मिसन लिएर रीतिरिवाजले चाहिँ गर्नुपर्छ भन्ने कुरा देखाउनुहुन्छ क्या। अनि गुरुले हुन्छ स्वीकार तिम्रो आफ्नो पत्नी, तिमीले जितेको स्वयंवरमा भनेपछि you deserve it. अनि अब त्यो हेर्दैखेरि उहाँले सबैले देखिसक्यो यो जोडी is like meant for each other होइन। श्रीराम त्यस्तै होइन, राम राम्रो ह्यान्डसम, सीता मैया त्यस्तै ब्युटिफुल। अनि जब सीता मैयाले अब गार्डन गर्न खोज्नुहुन्छ माला आउँदाखेरि श्रीराम भन्दा यत्रो अग्लो क्षत्रिय मान्छे होइन, ब्रड चेस्टेड होइन, कहिले पनि नझुक्ने होइन, क्षत्रिय वंशको मान्छे। अब त्यो माला आउँदाखेरि यसो उफ्रिन्छ नि, उफ्रिँदा हामी छैन, अब मालै भेटाउँदैन होइन, यति अग्लो भगवान्। अनि यत्रो भइसक्यो, हातमा लिएको लिएको 20 मिनट भइसक्यो, सब हेरेर बसेको छ, खै मालै लाउँदैन, बिहै हुँदैन होइन। अनि कुरा काट्न थालिसक्यो अरू मान्छेले, मै ठिक थिएँ बरु रामले खै लाउनै सकेन होइन भन्दै अब कुरा हुन थाल्यो, लक्ष्मणलाई रिस उठ्न थालिसक्यो होइन। सीता मैयाले आफ्नो देवर लक्ष्मणलाई हेर्नुहुन्छ, त्यो हेरेपछि बुझ्नुहुन्छ भावीले केही नै गर भनेर इसारा दिनुभएको छ भनेर। अनि लक्ष्मणले के भन्छ भन्दाखेरि भगवान् श्रीरामको खुट्टामा गएर सिधै नतमस्तक भएर दण्डवत गर्नुहुन्छ। अनि कहाँ बिचमा आएर के नतमस्तक गरेर लक्ष्मण उठ भनेर यसो गर्दा अब झुक्नु पऱ्यो, झुक्ने बित्तिकै सीता मैयाले अलिक गाली पनि गरिदिनु भयो, श्री रामचन्द्र भगवान् कि सीता मैया कि। त्यो भएपछि बिहा सम्पन्न। त्यसपछि आउनुभयो हाम्रो अब भगवान् परशुराम। परशुराम पनि भगवान्को छैटौँ अवतार मानिन्छ, 6 अवतार होइन, एकदमै क्रोधा ब्राह्मण भए पनि तर क्षत्रियको कर्महरू लिएर 21 चोटि क्षत्रियको होल पिँढी नाश गर्नुभएको अरे क्या उहाँले, किनभने उहाँको कामधेनु गाई र पिताको हत्या गरेको भएर 21 चोटि कार्तवीर्य अर्जुन जसको सहस्रबाहु थाउजन्ड हात भएको राजालाई मारेर उहाँले यति मार्नु भएको थियो नि क्षत्रिय मान्छे त सबै काँप्थ्यो अरे परशुरामको नाम सुन्ने बित्तिकै। अनि जब यहाँ दशरथ महाराज के अरे जनक महाराजको सभामा होइन परशुराम आउँदै हुनुहुन्छ भने बित्तिकै सबै भागा भाग, त्यहाँ क्षत्रिय मान्छे हाम्रो राजा नाश हुने, भाग भागे त सीता पनि पाएन, एक त ज्यान पनि जाने हो, भाग भनेर सब भाग्न थाल्यो अरे होइन। ओन्ली श्रीराम जनक अनि त्यहाँ भएको उनीहरू मात्रै बस्न थाल्यो अरे होइन। परशुरामको अगाडि परशुराम आउनु भएन, उहाँले पहिला अब यति युद्ध गर्नुभएको छ कि यति लहु यति रगत बगाउनु भएको छ कि नदी बग्थ्यो अरे क्या, रगतै रगत, त्यति 21 करोड यति कति करोडौँमा उहाँले मान्छे मार्नु भएको छ। एक त भगवान् शिष्य हुनुहुन्छ, शिवको डिसाइपल होइन, शिष्य हुनुहुन्छ। मेरो गुरुको धनुष कसले तोड्यो भन्दै रिसाउँदै आउनुहुन्छ। एक त अलरेडी रिसायो, त्यसमाथि यस्तो सुनेपछि रिसाउँदै आएपछि अनि लक्ष्मण अब प्रोटेक्टिभ ब्रदरको लागि होइन, अनि एउटा सानो धनुष त तोडिहाल्यो के भयो त भनेर भन्यो अरे, धनुष त कति तोडिन्छ तोडिन्छ, हामी यस्तो धनुष विद्या गर्ने मान्छे तोडिहाल्छ नि भनेर भन्यो। अनि मूर्ख बालक यसरी बोल्छौ, मलाई थाहा छैन, चिन्दैन को हो भनेर बोल्न थाल्यो। अनि दुईजनामा त झगडा पर्न लागिसक्यो होइन, तपाईँले दशरथ महाराजको छोराको ऊ लिनु भएको छैन, प्रताप देख्नु भएको छैन भने परशुरामले तैँले मलाई चिनाएन भनेर पुरै झगडा थाल्यो। श्रीरामले लक्ष्मण शान्त हो भनेपछि बोल्ला अनि अब दाइले भनेछ। अनि श्रीरामले मैले त हजुरलाई चिनेँ परशुराम होइन, तर हजुरले आफ्नो रामलाई चिन्नु भएन, म त हजुरको सेवक भनेर भन्नुभयो। यस्तो नम्र वचन क्या भगवान् श्रीरामको चाहिँ one of the best qualities भनेको उहाँको वचन सुन्यो नि रावण पनि पक्रिन्थ्यो अरे कि, यति नम्र वचन थियो अरे कि उहाँको बाण छुट्टै हुन्छ अनि बोलीको बाण छुट्टै हुन्छ कि श्रीरामको, यति नम्र यति पोलाइट हुन्छ अरे कि मान्छेलाई सुन्दा नि आनन्द लाग्थ्यो अरे क्या। त्यति रिसाएको मान्छे होइन, परशुरामको रिस एकैछिनमा को हुन्छ अरे कि, को हो यस्तो मान्छे होइन, अनि को हो तिमीहरू परिचय दियो भन्दाखेरि हामी अयोध्याको दशरथ पुत्र श्रीराम हो म भनेर भनेपछि अनि त्यही पनि तिमीले जसरी पनि मेरो गुरुको चाहिँ धनुष तोड्यो भन्दाखेरि अनि श्रीरामले आफ्नो बल त्यति बेला चाहिँ अब यो इन्ट्रेस्टिङ छ नि त, किनभने भगवान्को दुईवटा अवतारको एक आपसमा भेट भएको, भगवान् विष्णुकै छैटौँ अवतार सातौँ अवतार एक आपसमा भेट भएको छ।
अनि अब उहाँले चिन्नु भएको थिएन परशुरामले त। त्यसपछि श्रीरामले चाहिँ जस्ट फर परशुरामलाई मात्रै देख्ने गरी आफ्नो भित्रैबाट विष्णु स्वरूप देखाइदिनुहुन्छ अरे क्या, चतुर्भुजी नारायण स्वरूप देखाइदिनुहुन्छ अरे। अब परशुराम त अनि छक्क पर्छ भनेपछि साक्षात्, किनभने परशुरामलाई शक्ति आवेश अवतार मानिन्छ कि पूर्ण रूप अवतार अलि मानिँदैन। उहाँले चाहिँ भगवान्को शक्ति पाएको हिसाबले चाहिँ शक्ति आवेश अवतार मानिन्छ। सो श्रीराम चाहिँ पूर्ण रूपमा भगवान् सुप्रिम पर्सनालिटी अफ गड नै हो, मिन्स कृष्ण हिमसेल्फ। सो त्यो भएपछि चाहिँ अनि परशुरामले चाहिँ पक्कै पनि हो। अनि उहाँले बोक्नु भएको चाहिँ मेन भगवान् विष्णुले बोक्ने चाहिँ सारङ धनुष, आफ्नो हातको सारङ धनुष निकालेर श्रीरामलाई भेट गर्नुहुन्छ। तिमीले यदि यसबाट एउटा तीर चलाएर देखायो भने मैले बल्ल मान्छु ल तिमी हो भनेपछि अनि श्रीरामले एउटा धनुष चढाइदिनुहुन्छ। त्यो देखेपछि नि सबैले त्यसपछि झन् विश्वास भयो, श्रीराम त स्वयं विष्णु स्वयं नारायण रहेछन् भनेर। त्यो भएपछि परशुरामको पनि ऊ हुन्छ। र श्रीराम भगवान्को त अब चारजना छन् होइन, भरत, शत्रुघ्न, लक्ष्मण होइन। अनि त्यो भएपछि अब सीता मैयाको चारवटा बहिनीसँग बिहा हुँदैन, चारैजना दाजुभाइको ससुरालीमा अब चारजनाको बिहा भयो होइन, अयोध्याबाट बारात आएको छ, ऊ भएको छ, पुरै भव्य सेरेमनी भएको छ। ससुरालबाट जानै दिनु भएन अरे, होइन ज्वाइँ साहब बस्नै पर्छ, खानु पऱ्यो नि अलिकति, खानु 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 होइन, भगवान् त हो, खानु भन्छ, अब बस्नु पऱ्यो आफ्नो भक्तको ससुरालको मायाले। 6 महिना बस्नु भयो क्या, भन्दा भन्दै कटाउँदा कटाउँदै गएर 6 महिना बस्नु भयो आफ्नो ससुरालमा होइन, जनकपुरमा। त्यो जनक महाराजको एकदमै क्लोज रिलेसन छ। अब यो भएपछि दशरथ महाराज के भन्दाखेरि अब चाहिँ रामको गुण पनि यतिको भइसक्यो, म पनि बुढो भइसक्यो अब होइन। दशरथ महाराजको एज 60,000 इयर्स थियो अरे, 60,000 वर्ष पुगिसक्नु भएको थियो दशरथ महाराज होइन, त्यो टाइपको मान्छेहरू लामो आयु हुन्छ। सो अब रामको पालि आयो, अब तिमी गर्नुपर्छ भन्दाखेरि Ram was about 27, 28 इयर्सको हुनुहुन्थ्यो श्री राम भगवान्। अब तिमी चाहिँ राजपाट सम्हाल हे छोरा, तिमी एकदम सक्षम छौ। दशरथ महाराजको त एकदम प्रिय, प्राण प्रिय श्रीराम भगवान्, तिमी सबै गुणमा हेरेर तिमी पूर्ण छौ, तिमी चाहिँ अब अयोध्याको अधिपति भएर तिमी अयोध्याको राजा सम्हाल भनेर अब पुरै ऋषिमुनिहरू, वशिष्ठ मुनि, विश्वामित्र सबैलाई बोलाएर अब कोरोनेसन गर्नुपर्छ, राज्याभिषेक गर्नुपर्छ, डेट निकालेर अब अयोध्यामा त अयोध्याको मान्छे फेरि प्राण निछावर छ। अब श्रीराम भगवान् ए राजा बन्ने भनेपछि त झन् खुसी उनीहरू, अलरेडी प्राण प्रिय छ होइन, उत्सव हुन थालिसक्यो होइन, पुरै रोडहरू सजाइरहेको छ, बेहुली जसरी अयोध्या पुरै होइन डेकोरेट गरेर छ, श्रीराम अब राजा हुन्छ हाम्रो भनेर। अब त्यति बेला अब कैकेयी माता मैले भने जस्तो प्राण प्रिय छ श्रीराम त, तर कैकेयीको एकजना के छ, मेड सर्भेन्ट मन्त्रा, हाम्रो एउटा प्लट ट्विस्ट आयो कहानीमा। सो मन्त्रा नामको चाहिँ उहाँको दासी हुनुहुन्थ्यो, जो चाहिँ माइकाबाटै ल्याउनु भएको थियो अरे, उहाँ चाहिँ क्लोज। मन्त्रा कस्तो भन्दाखेरि यो चाहिँ एउटा एकदमै ठुलो इक्जाम्पल हो क्या, हामीलाई कहिलेकाहीँ भ्रष्ट पार्ने होइन, बुद्धि बिगार्ने हाम्रो क्लोजकै मान्छे हुन्छ क्या, हामीलाई थाहा हुँदैन होइन, स्पेसली फर डिभोटिज होइन, बाहिरको मटेरियल एसोसिएसन भने यस्तो हो अरे क्या। Even if you staying the धाममा बस्दा बस्दै भगवान्को पवित्र ठाउँमा बसेर पनि यदि कसैले भगवान्को होइन भक्ति गर्दैन, चर्चा गर्दैन, बाहिर नचाहिने चर्चा गर्छ भने यो मन्त्रा स्वरूप हो क्या। त्यो मन्त्रा रूपीले चाहिँ हामीलाई हाम्रो मन, हृदय र बुद्धि दुइटै नष्ट गरिदिन्छ। सो मन्त्राले चाहिँ अब भन्छ राम राजा हुन लाग्छ भनेर खुसी हुन्छ, अनि मूर्ख औरत तिमी त आफ्नो छोरा भए पो खुसी हुन, अर्काको छोरा राजा भएर तिमीले किन यति खुसी होइन, आफ्नो छोरालाई राजा बनाउनु पर्ने नि भरत, तिमीलाई हेर्दै जाऊ अब राम राजा हुन्छ भोलि पर्सिपल्ट, तिमीलाई पनि निकाल्छ, तिम्रो छोरालाई पनि निकाल्छ, आफू राजा बन्छ भनेर अनेकौँ कुरा अब भन्न थाल्यो। त्यो भने चाहिँ अब यो पोइजन घोल्दैछ क्या उसको कन्सियसनेसमा। अब एक त होइन भक्त मान्छेहरू कसो भने सरल हृदयको हुनुहुन्छ कि, कसैले केही भनिदियो भने त्यो लाग्छ, त्यही कुरा उहाँको चित्तमा पस्छ। त्यो भएपछि अब कैकेयी माताको हृदय पनि अपवित्र भएर उहाँले अब त्यस्तै कुराहरू सोच्न थाल्नुभयो। अनि के गर्ने त भन्दाखेरि मन्त्रालाई फेरि सबै कुरा थाहा हुन्छ। पहिला चाहिँ दशरथ महाराज जब युद्ध गर्न गएको हुन्छ, युद्धमा चाहिँ घायल भएर आउँदाखेरि कैकेयी माताले चाहिँ साइडमा लगेर आफूले मलमपट्टि गरिदिएर दशरथ महाराजको ज्यान अलमोस्ट बचाउनुहुन्छ क्या। त्यो उदारता देखेर दशरथ महाराज एकदमै खुसी भएर उहाँको फेरि one of the favourite wife हो कैकेयी माता। दशरथ महाराजले चाहिँ तिमी देवी जे माग्छौ म बरु तिमीलाई के चाहिन्छ भनेर म तिमीलाई वर दिन्छु, दुईवटा वचन जे माग्छौ, एउटा होइन दुईवटा कुरा माग भन्दाखेरि कैकेयी माता त्यति बेला मलाई त केही पनि चाहिँदैन प्रभु, बरु माग्नै पऱ्यो पछि माग्नु भनेर छोड्नुहुन्छ। मन्त्राले त्यो याद दिलाउँछ, तपाईँको त दुईवटा वचन छ नि, त्यो युज गर्नु। के गर्ने भन्दाखेरि अनि रामलाई पठाइदिनु वनवास, भरतलाई राज्य बनाउनु। यो सुनेपछि एक्टिङ त गर्नु पऱ्यो, सिधै गएर मलाई यस्तो यस्तो भन्न मिलेन। सो एक दुई दिन पुरै गायो होइन, अब भोलि पर्सिपल्ट कोरोनेसन हुन लाग्छ। अनि कैकेयी माता आफ्नो कक्षबाट निक्लिनै भएको छ, रुमको रुममै हुनुहुन्छ। अनि दशरथ महाराज अब आफ्नो झन् के रामको उ सुनेर त कैकेयी माता झन् खुसी होला होइन, तर यत्रो दिन भयो बाहिर केही खबर सुनेको छैन। अनि रानीको कक्षमा जानुहुन्छ, कैकेयी माता त पुरै भुइँमा होइन, पुरै हुन्छ नि च्यातेको लुगाहरू लगाएर, पुरै कपाल पुरै बिखारेर होइन, छुरा सुरा फुटाएर होइन, सिरियलमा देखाउँछ नि त्यस्तै खाले खै मरेको होला अनि पुरै त्यसरी बसिराख्नु भएको थियो दशरथ महाराज। अनि आफ्नो पुरै प्रिय रानी त्यसरी बसिरहेको छ। अनि हे प्रिय के भयो तिमीलाई, किन यसरी यस्तो अवस्थामा बसिरहेछौ होइन, तिमी केही खाएको पनि छैनौ, दासीहरूले मलाई यस्तो भन्दै थिए, किन यस्तो अवस्थामा बसेछौ, तिमी त अयोध्याको रानी हो, किन यसरी बसेछौ भन्दाखेरि रुँदै भन्नुहुन्छ, मलाई कसैले माया गर्दैन, मलाई कसैले हेर्दैन होइन, अटेन्सन सिकर भनेको त्यहाँदेखि हो नि त। अनि जस त्यस्तो त्यस्तो भनेपछि दशरथ तिमीलाई के चाहियो भन न, म दिइहाल्छु भनेपछि अनि तपाईँले दिएको याद छ वचनहरू भन्दाखेरि अब यस्तो याद छैन, तिमी मलाई माग, मेरो प्राण पनि दिन्छु भनेपछि पहिला मलाई वचन दिनु, हजुरले पहिला दिएको वचन निभाउनुहुन्छ, मलाई मैले भनेको कुरा पूर्ण हुन्छ चाहिँ वचन दिनुपर्छ र मेरो वचन चाहिँ त ऊ त हो नि, म इक्ष्वाकु रघुकुलको मान्छे हो, तिमीलाई वचन दिन्छु ल के भन भन्दाखेरि बल्ल त्यो रामलाई निकालिदेऊ राज्यबाट, बोला वनवास पठाऊ र मेरो छोरा भरतलाई राजा बनाऊ। यो सुन्न साथ दशरथ महाराजलाई त हुन्छ नि थन्डरबोल्ट लाग्छ क्या, वज्र लाग्छ छातीमा, कसरी भन्न सक्छ यो मान्छेले होइन, रामलाई निकालिदेऊ अयोध्याबाट, रामलाई कसरी निकाल्ने मैले, मेरो प्राणभन्दा पनि प्यारो, बरु मेरो प्राण मागे हेर, हे दुष्ट औरत प्लिज तिमीले यस्तो छल गर्न खोजेको रहेछ, म रामलाई जे गरे पनि सक्दिनँ। अनि अब कैकेयीले फेरि भन्छ, तपाईँ त अनि आफै भने रघुकुलको मान्छे, रघुकुल रीत होइन, प्राण जाए पर वचन नजाए, वचन त्यस्तो हुँदैन, बरु प्राण जाओस् तर वचन भन्ने कुरा उहाँले फुलफिल गर्नुपर्थ्यो, त्यसमा त त्रेतायुगको मान्छे, रामलाई तपाईँले भन्नुहुन्छ निकाल्नै पर्छ, मेरो छोरालाई अब राज्य दिनु। त्यो सुनेपछि दशरथ महाराजको त त्यो हुन्छ नि, हिज पुरै मेन्टली ब्रेकडाउन भइरहेछ उहाँलाई होइन, राम भगवान्को अब उहाँको एकदम प्राणप्रिय हुन्छ, मैले घोषित गरिसकेँ देवी, सम्पूर्ण अयोध्या पुरै नगरी सेलिब्रेसनमा छ, ऋषि मुनिहरू सबैलाई भनिसक्यो राम हुन्छ, त्यो भने फेरि भन्न के जान्छ, तिमी भनिदेऊ भोलिपल्ट भरत हुन्छ, रामलाई निकालिदेऊ। यो सुनेपछि म त भन्न पनि सक्दिनँ होइन, दशरथ त सिधै अनकन्सियस भएर सिधै फेन्ट हुनुहुन्छ अरे कि, त्यहीँ ढल्नुहुन्छ कि, आफू त सुन्न पनि सक्नुहुन्न कि। अब यो सुनेपछि कैकेयीले मै भन्छु भनेर रामलाई कक्षमा बोलाउ भन्नुहुन्छ। अब राम भगवान् अनि खुसी भएर जानुहुन्छ, माताको बुलावा आएको छ दशरथ महाराजको कक्षमा भनेर, अनि उहाँले सिधै दण्डवत गरेर के छ आज्ञा भनेपछि अनि भन्नुहुन्छ, तिमी अब कैकेयी माताले पनि भन्नुहुन्न कि मैले भनेको भनेर, दशरथ महाराजको आज्ञा छ कि तिमी दुईवटा वचन पूर्ण गर्नुपर्छ, दुईवटा उहरू छ भनेपछि अनि के के भन्दाखेरि तिमी भरत एउटा कुरा राजा हुन्छ र नेक्स्ट तिमी वनवास जानुपर्छ 14 वर्षलाई भन्नुभयो। अब हामी मान्छे भएको भए होइन, एक त अयोध्या जस्तो नगरी मैले भने नि अयोध्या भएको ठाउँ, सम्पूर्ण सृष्टिको चक्रवर्ती राजा त्यति बेला, धन सम्पत्ति सबै छ, ऐश्वर्य सबै छ, आफ्नो सबभन्दा ब्युटिफुल वाइफ छ होइन, बेस्ट ब्रदर्स छ, बेस्ट फादर्स छ, बेस्ट मदर्स छ, सबै कुरा छ होइन, आफू यति शौर्य भएको मान्छे होइन, एकै सेकेन्डमा अब त्यो सबै छोडेर तिमी वन जाऊ भन्दाखेरि हामी पागल हुन्थ्यो होला। तर श्रीराम भगवान्को फर्स्ट थिङ होइन, तिमी वन जाऊ अनि त्यसपछि भरतलाई राजा हुन्छ भन्दाखेरि he smile रे के। अनि हजुरले यो त वचन जसरी भन्नै पर्दैन, हजुरले यत्तिकै पनि मलाई भन्छ कि हे माता म यत्तिकै छोडिदिन्थेँ, अनि झन् मेरो प्रिय भरत राजा हुन्छ भने चाहिँ त्यो जस्तो खुसीको कुरा के हो उनीहरूलाई, मेरो आफ्नो प्यारो भाइ होइन ऊ राजा हुनेछ भने त म त यत्तिकै दिन्छु राजा होइन, म त उसको सेवक बन्न एकदमै तयार छु, मलाई राजपाट चाहिँदैन हे माता, मलाई त झन् मलाई हजुरले इच्छा पूर्ण गरिदिनु, मलाई कति ऋषिहरूसँग भेट्ने इच्छा थियो होइन, दण्डकारण्य उसमा ऋषिहरूलाई मलाई भेट्ने एकदम इच्छा थियो भनेपछि अब केही केही छक्क पर्छ, उसलाई पनि त्यति बेला चाहिँ गिल्ट फिल हुन्छ कि है यस्तो वचन बोलिरहेको छ होइन, कसैले यस्तो मैले भनेको उसले त केही न केही विद्रोह गर्थ्यो होला, तर रामले यस्तो वचन सुन्यो भने अब दशरथ महाराज यस्तो स्टेटमा हुनुहुन्छ कि उहाँले बोल्न पनि सक्नु भएको छैन, उठ्न पनि सक्नु भएको छैन, उहाँको मुखबाट जस्ट हे राम राम मात्रै निक्लिरहेको छ कि त्यो पीडामा। अनि अब भोलिपल्ट कोरोनेसन त भोलि छ राज्य अभिषेक, अब रामलाई आज राति यसरी थाहा भयो कि मलाई यस्तो यस्तो भएको छ भनेर उहाँ सिधै कक्षमा गएर कौशल्या मातालाई भन्नुहुन्छ अरे, हे माता अब हजुरलाई चाहिँ भरतले होइन या फिर लक्ष्मणले अनि शत्रुघ्नले हेर्छ, म जान्छु भने चाहिँ अब कौशल्या माताको हृदय पनि एकदम खस्छ, कहाँ जानु लागेको बाबु तिमी किन भन्दाखेरि अनि म यसरी वनवास जाँदैछु, कैकेयी माताको महाराजको आदेश छ भने चाहिँ अब कौशल्या माता पनि डर्नुहुन्छ फेन्ट भएर, फेरि कसरी विरह सहनै सक्दैन होइन, प्रभुसँग यति इन्टिमेट यति कनेक्सन भइसक्यो कि होइन, अब सबैको लाड दुलारा हुनुहुन्छ भगवान्, यसरी अब जान्छु त्यो पनि 14 वर्षलाई जानुहुन्छ भनेपछि त एक क्षणको सेकेन्ड पनि होइन, त्यसरी जान्छु भने चाहिँ सबैजना अब सुमित्रा माता कौशल्या माता सबैलाई कस्तो नराम्रो लाग्छ होइन, सबै रातभर कसै पनि सुत्दैन कि, सबैजना उस पीडामा हुन्छ। जब सीतालाई थाहा हुन्छ, लक्ष्मणलाई भन्नु हुँदैन, लक्ष्मणलाई फेरि भन्यो भने रातारात उसले अयोध्या त्यही पल्टिन्छ भनेर लक्ष्मणलाई चाहिँ भोलि जाने बेला मात्रै बाई भन्छु सिधै भनेर बस्नु भएको हुन्छ। सो त्यो रात जसो कसो गरेर बित्छ होइन। अब बिहान अयोध्या पुरै सेलिब्रेसनमा छ, फुलहरू बिछाएको छ नगरीमा रोडमा होइन, रामको लागि राम राम लेखाएको छ जहाँ पनि होइन, सीताराम सीतारामको बोर्डिङहरू छ, होर्डिङहरू छ, भर्चुअल हाम्रो भने जस्तै अहिले जग्गामा होइन। सो त्यो भइरहेको छ। अनि श्रीरामले चाहिँ जहाँनिर चाहिँ राजालाई बनाउने मालाहरू होइन, पुष्प अभिषेक गर्नलाई मालाहरू उहरू बसिरहन्छ, त्यहाँनिर बसेर आफै डेकोरेसन गर्दै हुन्छ अरे क्या माला भरतको लागि, म आफ्नो भाइलाई उ गर्छु भनेर क्या। तर त्यति बेला के भयो भने भरत र शत्रुघ्न चाहिँ आफ्नो मामा घर गएको थियो अरे क्या त्यति बेला चाहिँ, त्यति बेला दुईजना हुन्थेन, उनीहरू चाहिँ त्यो आउने कुरा हुन्छ, तर उहाँहरू चाहिँ मामा घरमा बसिरहेको हुन्छ किनभने उहाँको मामाको पनि तबियत खासै ठिक हुन्न, सो दुईजना हुँदैन, only Ram and Laxman present right now. So उहाँले भरतको लागि पनि पुरै फुलहरू बनाउँदै हुन्छ, माला बनाउँदै हुन्छ। अब जनता यति खुसी होइन, कस्तो उदार, कति विनम्र राजा हुनुहुन्छ, आफ्नै कोरोनेसनमा पनि हामीलाई सघाउन, हामीलाईसँग इन्टिमेट हुन आउनु भएको छ, तर इन्टर्नली राम भगवान् चाहिँ मेरो भरतलाई म माला लाउँछु भन्दै बस्नुहुन्छ अरे क्या। त्यस्तो छ यहाँनिर। अहिले कलियुगको दाजुभाइ कस्तो छ, सानो टुक्राको एउटा केही होस् होइन, सिद्धियो होइन। अब केटी मान्छेहरूमा पनि त्यस्तै छ, दाजुभाइ मेरो लुगा किन लाइस् होइन, मेरो किन गरिस् होइन, मामु यसले धेरै खाए मैले थोरै खाएँ भन्ने, अब त्यस्तो सानो कुरामा झगडा हुन्छ होइन। यत्रो राजपाटको कुरामा होइन, आजकल सानो आलुको जमिन होइन, जर जमिनमा त कति झगडा हुन्छ भने श्रीरामले यत्रो अयोध्या जस्तो नगरी एकैछिनमा त्याग दिनुभयो क्या आफ्नो भाइको लागि। यो चाहिँ हामीलाई सिकाउँछ कि आफ्नो फ्यामिली रिलेसन भनेर चाहिँ कस्तो हुनुपर्छ भने जे पनि त्याग्न, आफ्नो स्पेसली सानो भाइलाई होस् कि या फिर दाइलाई होस् होइन, आफ्नो यदि सिब्लिङलाई खुसी छ भने त्यो कुरा त्याग्न रेडी हुनुपर्छ अरे क्या। किनकि उनीहरूको खुसी नै आफ्नो खुसी हो नि त, त्यसरी लिनुपर्छ। आफ्नो खुसी मात्रै सोध्यो भने उनीहरू पनि खुसी हुन्, आफू पनि खुसी हुन्न। त्यो लोभले, त्यो ग्रिडले जहिले जलाइरहेको छ क्या भित्र। त्यो भएपछि अब श्रीराम भगवान्लाई भोलिपल्ट बिहान पुरै ड्रेसमा, त्यो साधु भेषमा आउनुहुन्छ। अब साधु भेषमा आएर उहाँहरू जानलाई रेडी। दशरथ महाराज पुरै अब पीडामा हुन्छ, उहाँलाई नझै सास फेर्न, सास एक एक क्षण सास फेर्दा पनि उहाँलाई गाह्रो पीडा भइरहेछ अरे क्या। त्यो सेपरेसनको अहिलेदेखि नै फिल भइसक्यो होइन। We can C केही केही माता पुरै सरी बसिरहनु भएको छ होइन, जाओस् यो मेरो छोरालाई भन्छ भनेर। अनि अब के थियो भन्दाखेरि खास वचन त रामलाई दिएको हो, सीता माता आउनुहुन्छ। अनि म हजुरको अर्धाङ्गिनी होइन त, हजुरको जे पनि आधा भागमा पर्छ, हजुरको खुसीमा मात्रै म साथ दिन अर्धाङ्गिनी बनाएको नि त, हजुरको दुःखको लागि पनि बनाएको, म हजुर बिना कसरी बस्न सक्छु? अनि राम भगवान्ले होइन, तिमी त जनक महाराजको होइन, जनकपुरको राजकुमारी हो, कसरी बस्छौ वनमा, खाना हुँदैन होइन, तिमीलाई आभूषण हुँदैन, तिमीलाई ऊ सेवा गर्नलाई दासीहरू हुँदैन, तिमी कसरी बस्छौ? म पनि अब सन्यासी बनेर जान लाग्छु, त्यहाँनिर तिमी झन् राजकुमारी, मैले तिमीलाई जनक महाराजलाई प्रमिस गरेर आएको छु, तिमीलाई राम्रोसँग टेक केयर गर्छु, हेर्छु भनेर आएको हो नि त, त्यो तिमी नजाऊ भन्दाखेरि सीता माताले हामीले वचन निभाएको बिर्सिनु भयो त बिहा गर्दाखेरि, एक अब हुन्छ नि साथ दिन्छौँ भन्ने कुराहरू, सात फेरा लिएको कुराहरू यसैको लागि हो त भन्दाखेरि श्रीरामले अब आफ्नो पत्नीलाई कसरी नाइ भन्ने होइन। अनि हुन त हो, त्यतै म तिमी बिना पनि बस्न सक्दिनँ सीता भनेपछि सीता माताले पनि पुरै साधुको वेशहरू धारण गरेर निक्लिन आउँछ। अब लक्ष्मणलाई थाहा भयो होइन, यस्तो यस्तो पुरै भएछ। लक्ष्मण त सिधै रिसाएर म त मारिदिन्छु, म त मारिदिन्छु, के हो अब म सक्दिनँ, दशरथ महाराजलाई गएर म भन्छु अनि के अरे हुन्छ तरवार निकाल्दा हुन्छ नि दाजु, हुन्छ बरु म युद्ध गर्न जान्छु, सम्पूर्ण अयोध्याको सेना म एक्लै हेर्छु, बरु तपाईँ राजाको ठाउँमा बसिहाल्नु, गएर गद्दीमा बस्नु, म हेर्छु कसले रोक्छ भनेर भन्नु थाल्यो। तर राम भगवान्ले फेरि बुझाउनु भयो, होइन लक्ष्मण यस्तो गर्नु हुँदैन, माताको आदेश छ, पिताको आदेश छ, यसरी हामीले बचपन पालन गर्नुपर्छ। अनि यो त हजुरको अधिकार छिनिरहेछ, यो त एकदमै षड्यन्त्र हो होइन भनेपछि अब केही केही मातालाई म कुरा गर्छु भन्दाखेरि होइन, मातासँग त्यसरी कुरा गर्नु भनेपछि अब राम दाइ जे भने पनि दाइले अब नकार दिइहाल्ने होइन, दाइको अब सेवक रूपमा आउँछ यसपालि त भाइको रूपमा, त्यही भएर नेक्स्ट लाइफमा बलराममा रहनु भएको थियो क्या, मलाई यति कराएँ म त दाइ भनेर आउँछु, नेक्स्ट टाइम त यसलाई म सुनाउँछु भनेर, त्यही भएर बलराम भनेर आउनुहुन्छ। त्यो लक्ष्मण रूपमा त अब बस्नु पऱ्यो चुप लाएर, अन्त दाइले भनेको छ भनेपछि लास्ट मोमेन्टमा भैया म पनि जान्छु, हजुर बिना यो सेवा कसको सेवा गर्ने होइन, हजुर बिना म सक्दिनँ भनेपछि राम भगवान्ले पनि मेरो भाइ मेरो प्राण प्रिय बिना म पनि सक्दिनँ भनेपछि ल राम लक्ष्मण र सीता। राम भगवान्ले तिमी पहिला सुमित्रा माताबाट चाहिँ आज्ञा लिएर आऊ, नभए यो नहोस् कि अर्को माताको पनि हृदय गरेर अर्को छोरा पनि नहोस् नहोस्, सुमित्रा माताले यदि आज्ञा दिनुभयो भने तिमी आऊ भन्नुभयो। सुमित्रा माताको गएर लक्ष्मणले अनि मामु म पनि जान्छु दाजुसँग वनवास जान्छु भन्नुभयो। अब एक त अलरेडी एउटा पुत्र गएको त त्यो सहन सक्नु भएको थिएन, तर लक्ष्मण पनि जान्छु भनेपछि खुसी हुनुभयो अरे क्या, तिमी रामको चाहिँ हेर है, रामलाई चाहिँ चिन्ता नगर है, भाउजू र दाजुको चाहिँ सेवा गर है। त्यस्तो छ क्या, आफ्नो पुत्रभन्दा पनि बढी होइन रामको बढी माया छ क्या उहाँलाई। अनि तिमी यदि यो वचन दिन्छौ कि तिमी आफ्नो दाजु र भाउजूलाई हेर्छौ भने म तिमीलाई जान दिन्छु भनेर, म अवश्य गर्छु भनेर होइन उहाँ पनि लानुहुन्छ। अब यसरी उहाँ देख्छ पुरै फाइट भइरहेछ ऋषिमुनि प्रजामा होइन, अब यसरी राम भगवान् जाने भन्ने कुरा, प्रजा त पुरै अब विद्रोह सिभिल वार जस्तो सुरु हुनु खोज्छ त्यहाँनिर होइन, तर राम भगवान्ले एकचोटि भनेपछि अब सबैले मान्छ। अनि होइन मेरो पिताको आज्ञा छ, म 14 वर्ष वनवास गर्छु, म आइहाल्छु नि भनेर अब त्यसरी भन्दै अब फकाउँदै जानुहुन्छ। वृन्दावन पनि कृष्णले म आइहाल्छु नि भनेर त जानुभएको थियो, तर कहिले आउनु भएन होइन। अनि त्यसरी नै अयोध्याको वासीहरू पछि पछि आउँछ अरे कि वनवास जानु पऱ्यो, होइन हामी पनि जान्छौँ, हामी अयोध्या भनेको राम जहाँ छ त्यहीँ अयोध्या हो, हामी पनि जान्छौँ भन्दै पछि पछि सम्पूर्ण नगरीहरू, नगरीको कुकुरहरू, स्ट्रिट डग्सहरू, पक्षीहरू पनि पछि पछि लागिरहेको छ अरे कि भगवान्को खुट्टा पछाडि होइन। सानो सानो बच्चाहरू, ठुल्ठुलो मान्छेहरू सबै होइन आफ्नो काम छोडी छोडी राम बिना कसरी अयोध्या हुन्छ भन्दै सबै पछि लागिरहेको छ अरे भगवान्को। अनि भगवान्ले होइन यसरी त छुटाउनु पर्छ भनेर एउटा ठाउँमा विश्राम गर्छु भनेर एउटा ठाउँमा विश्राम गर्नुभयो अरे। अनि सबै प्रजातन्त्र सुतेको बेला राम लक्ष्मण सीता लिएर भागिदिनुहुन्छ। यहाँ अब यिनीहरूसँग बस्यो भने जानु दिँदैन भनेर बल्ल उहाँले आज्ञा पनि लिएर जानुहुन्छ। यो पार्टमा अलिकति छुट्यायो। दशरथले जुन पीडा देखाउनुहुन्छ नि, यो चाहिँ प्याङ्स अफ सेपरेसनमा बित्नुहुन्छ क्या। यसको पनि एउटा इन्टर्नल रिजन छ।
दशरथ महाराजले एकचोटि चाहिँ मान्छेले क्वेसन गर्ला नि त, अनि भगवान्को पिता भएर यति पीडा सहनु पर्यो किन भन्दाखेरि त्यसको पनि उहाँको कर्म लागेको एउटा ऊ छ कि इन्सिडेन्ट, जहाँ चाहिँ दशरथ महाराजले एकचोटि शब्दभेदी बाण भन्ने एउटा कला हुन्छ क्या, जस्ट बाई साउन्ड सुन्दाखेरि मात्रै जहाँ जहाँ साउन्ड आयो त्यहाँनिर चाहिँ बाण हान्न सक्ने एक्ज्याक्टली क्या। यहाँनिर हार्मोनियम बज्यो भने आँखीमा गएर झ्याप्प हान्न सक्ने क्या एक्ज्याक्ट पोइन्टमा क्या, त्यसलाई चाहिँ शब्दभेदी बाण कला भन्छ क्या। दशरथ महाराज त्यो थियो। उहाँ चाहिँ एक दिन बाहिर हन्टिङ गर्दाखेरि किन त्यहाँनिर बाघले सताइरहेको थियो क्या किसानहरूलाई, अनि बाघको चाहिँ वध गर्नुपर्छ भनेर उहाँ चाहिँ निक्लेको हुन्छ हन्टिङमा। अनि उहाँले चाहिँ त्यो घाँसफुस यसो हल्लिएको सुन्नुहुन्छ आवाज नदीनेरि, त्यहाँ बाघ पक्कै होला भनेर शब्दभेदी बाणले आँखीमा गएर हान्नुहुन्छ। हान्दाखेरि एउटा सानो ब्राह्मणको छातीमा लागेर ऊ हुन्छ नि घायल हुन्छ क्या। आएर हेर्दाखेरि त ल बाघ भनेको त ल मान्छे रहेछ, ल मलाई माफ गरिदिनु मैले नहेरी यसरी चलाएँ भन्दाखेरि, अनि तिमी मलाई यत्तिकै माऱ्यो भने केही हुन्थेन, तर हेर मेरो दुईवटा मातापिता हुनुहुन्छ, अन्धो हुनुहुन्छ, उहाँहरूको लागि मैले जल भरेर लग्दैछु, अब तिमीले जे गर्यो गर्यो हेर, तर यो जल चाहिँ जसरी पनि मेरो लास्ट एउटा कार्य हो, मेरो आफ्नो पुत्र भएर निभाउन सकिनँ होला, तर यो जल पुऱ्याइदियो, मेरो हातको जल हो भनेर अनि ऊ मऱ्यो होइन। र दशरथ महाराज यति गिल्ट भइसक्यो कि मैले के गरेँ के गरेँ भन्दै त्यो जल लिँदै खोज्दै खोज्दै त्यो बुढो अन्धो आमा बाबुकहाँ पुगेर त्यो जल दिनुहुन्छ। अनि आज के भयो खै यसले खुवाएन त भन्नुभयो दशरथ महाराजले होइन, अब आँसु लिइदिए होइन, कसरी के भन्ने भनेर आफ्नो हात यसरी खुवाउनुहुन्छ। अब राजाको हात थाहा पाउँछ, आफ्नो छोराको हात थाहा हुन्छ नि त कस्तो हुन्छ। त्यसपछि को हो तिमी भनेर सोद्धाखेरि अनि म दशरथ अयोध्याको राजा भनेर भनेपछि के हो मेरो छोरा किन आएन पानी लिँदाखेरि? अनि दशरथ महाराजले भन्छ मैले मिस्टेक यसरी चाहिँ उसको छातीमा बाण हान्दिएँ। त्यो सुनेपछि अब त्यो सुन्ने बित्तिकै आमा त त्यही तडपेर त्यही हुन्छ नि आफ्नो ज्यानै त्याग्नुहुन्छ अरे क्या, प्राण त्याग्नुहुन्छ अरे। त्यो देखेर पितालाई पनि छटपटी हुन्छ अरे, अनि उहाँले पनि प्राण त्याग्नु लाग्छ, तर त्याग्नुभन्दा अगाडि श्राप दिनुहुन्छ अरे कि जसरी हामी आफ्नो पुत्र वियोगमा मरेको छौँ नि, तिमी पनि हे दशरथ तिमीलाई पनि त्यस्तै पीडा सहनुपर्छ आफ्नो पुत्र वियोग पनि, तिमी पनि त्यसरी मर्छौ भनेर श्राप दिएको हुन्छ क्या। त्यो श्राप लागेको हुन्छ दशरथ महाराजलाई। अनि जब यसो श्रीराम भगवान् जान लाग्नुहुन्छ, उहाँको मुखबाट केही पनि निक्लिँदैन। उहाँले पनि होइन, तिमी पनि विद्रोह गर्दैौ, हे राम मलाई चाहिँदैन राज्य, मलाई म आफ्नो वचन पनि अब मलाई छोड्न सक्यो, तिमी नजाऊ अयोध्याबाट, तिमी हो ट्रु किङ यहाँको, प्लिज मलाई नछोडेर जाऊ, अयोध्या नछोड, म कसरी बाँच्नु तिमीबाट, हे राम हे राम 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 भन्दै उहाँले बिस्तारै त्यसरी नै पीडामा उ गर्नुहुन्छ। सो राम भगवान्ले अब बल्ल मेन जङ्गल पार गर्नलाई चाहिँ गङ्गाबाट गङ्गा पार गर्दाखेरि चाहिँ एउटा केवटको एकदम ब्युटिफुल स्टोरी आउँछ। केवट चाहिँ बोटम्यान होइन, उहाँले चाहिँ श्रीराम भगवान्लाई लक्ष्मण सीता मैयालाई चाहिँ क्रस गर्नलाई लाग्नुहुन्छ। अब केवट कस्तो भन्दाखेरि भगवान् श्रीरामको आइडेन्टिटी थाहा छ, भगवान्कै वेट गरेर बसिरहेको हुन्छ होइन। अब त गङ्गा नदी पवित्र धाममा बास गरिरहेको छ, उसले त्यो अब कृति सुकृतिले उसले फल पाउँछ भगवान्को सेवा गर्नलाई। अनि भगवान्लाई के भन्छ भन्दाखेरि हे केवट हामीलाई चाहिँ यो नदी पार गराइदेऊ भनेर भगवान् श्रीरामले भन्नुहुन्छ। तर केवट के भन्छ, पहिला हजुरको म चरण धुन्छु भनेर भनेको, कसैले नपाएको सेवा भगवान्को स्वयं खुट्टाको चरण धुन्छ भनेर भनेर। अनि कहाँ होइन हुँदैन, हामी हतारमा छौँ भनेर भन्नुभयो श्रीरामले। अनि कहाँ हुन्छ त्यसरी, हजुरको चरण त थाहा नै छैन, दिव्य छ, ढुङ्गा छुँदाखेरि त केटी मान्छे महिला हुन्छ नि, तपाईँले मेरो बोट छुनु भने त्यो केटी भयो भने कि हामी डुबेन, मेरो त बिजनेस जान्छ। त्यो भएपछि होइन हजुरको प्लिज चरण छुनिदिनुहुन्छ। अब भगवान्ले चल्छ बुझ्नुहुन्छ उसको होइन, क्लेभरनेस बुझेर उसले चाहिँ कृपा खोजिरहेको छ भनेर उहाँले बुझ्नुहुन्छ भित्र आफ्नो भक्तको ऊ बुझेर मन बुझेर हुन्छ ठिक छ भनेर। त्यही भएर केवटले चाहिँ आफ्नो पुरै खुट्टा धुन थाल्छ श्रीराम भगवान्को, नि खुट्टाको आचमन पनि गर्छ, आफ्नो उसमा लाउँछ। त्यो भगवान्को जब उसले खुट्टा धोएर चाहिँ उसको एभ्री कर्म एभ्री पाप मेट्दै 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 गइरहेको छ कि। त्यो आचमन गर्ने बित्तिकै उसको जिउ, उसको मन, उसको हृदय सम्पूर्ण पवित्र भएर झन् झन् भक्ति बढिरहेको छ कि, पुरै रोमाञ्च पुरै गुजम गइरहेको छ उसको बडीमा होइन श्रीरामको खुट्टा छुँदाखेरि। त्यसपछि जब श्रीराम लक्ष्मण अनि केवटको नावमा बसेर पार गर्ने हुन्छ अर्को पारीमा। अनि अब फी त तिर्नु पऱ्यो, पैसा त तिर्नु पऱ्यो। अनि राम भगवान्ले आफ्नो एउटा औँठी निकाल्दा ल यो सुनको मुद्रा ल्याऊ भन्नुभयो। अनि यति दिएर कहाँ हुन्छ र, यो त यस्तो, यो मेरो फी यस्तो होइन नि भन्नुभयो। I only take online, त्यस्तो होइन, क्युआर कोड भन्नु भएन। तर उहाँले के भन्नु भन्दाखेरि मैले यहाँदेखि त्यहाँ लगिदिएँ होइन, यो मैले यो नदी त पार गराइदिएँ, नदीको सागर पार गराइदिएँ, मेरो लागि चाहिँ तपाईँले मेरो भवसागर जन्म मृत्युको सागर चाहिँ मलाई पार गराइदिनु हे राम भनेर भन्नुभयो। सो राम भगवान् हाँसेर हुन्छ तथास्तु भनेर जानुभयो। He just asked for the biggest thing के, एक त चरण पनि धुन पायो भगवान्को, त्यसपछि आएर मलाई यो भवसागरबाट पनि मुक्त गराइदिनु भनेर अनि त्यो पनि उसले एक विशेष ऊ माग्यो कि। त्यो भएपछि बल्ल भगवान् हाम्रो वनवासमा पुग्नुहुन्छ। यसरी वनको भेषमा श्रीराम लक्ष्मण पुग्नुहुन्छ।